हामीले पनि आध्यात्मिक जागरणका लागि हाम्रो यो वराह भगवानको अभिमत क्षेत्र महाभारतकालीन इतिहास बोकेको महाराज विराटको राज्यमा गुप्तवास बस्दा धर्मात्मा पाण्डवहरूको बिहारस्थली रहेको किंवदन्ती अनुसार भीमसेनले बनाएको चौरी भेनचौरी शिवालय टोल सुन्दरहरैंचा ६ मोरङमा अवस्थित 2045 सालमा स्वर्गीय पिनाकी प्रसाद आचार्यद्वारा प्रदत्त जमिन 4 कट्ठा जमिनमा यस श्री देवस्थान शिवालय मन्दिरको स्थापना 2039 सालमा भएको सम्पूर्णमा जानकारी गराउँछु। स्थापनामा महत्त्वपूर्ण निर्वाह गर्नुहुने महानुभावहरूको नाम वाचन गर्न चाहन्छु। यस मन्दिर स्थापना गर्ने क्रममा प्रथम अध्यक्ष स्वर्गीय इन्द्रलाल दाहाल, बद्री प्रसाद भट्टराई, गङ्गाराम नेउपाने, पशुपति सिगदेल, केशवप्रसाद दाहाल, रम्मादेवी रेग्मी, भीमप्रसाद बराल, भीमबहादुर पराजुली, बहादुर पराजुली, सदानन्द दाहाल, सन्तमाया लिम्बू, सूर्य कालाखेती, कृष्णप्रसाद दाहाल, कृष्णप्रसाद पोखरेल, रामबहादुर थापा, नारायण प्रसाद बराल, निर्मला दाहाल, निर्मला हर्कमाया नेउपानेहरूको योगदानको उच्च मूल्याङ्कन गर्न चाहन्छु, जसले मन्दिर स्थापनामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। यस कार्यमा अन्य मानवहरूको योगदानको खोज अनुसन्धान छुटेका नामहरू छन्, हामीले बिर्सेका छौँ। छुटेका नामहरूको चाहिँ खोज अनुसन्धान गरी नाम सार्वजनिक गरिन्छ। आएका कार्यहरू आफ्नो स्थापना कालदेखि नै यस मन्दिर मार्फत विभिन्न विशेष चाडपर्वहरूमा वैदिक तथा सनातन विधिअनुसार आनुष्ठानिक कार्यहरू दैनिक रूपमा पूजापाठ, विभिन्न धार्मिक स्थलहरूमा भक्तजनहरूको भ्रमण गराउँदै आएको कुरा सर्वत्र जानकारी गराउँछु। साप्ताहिक रूपमा हरेक सोमबार भजन कीर्तन गराउँदै आएको, सामाजिक सेवातर्फ मन्दिर परिसरलाई विवाह, व्रतबन्ध, काजक्रिया आदि गर्न परिसर उपलब्ध गराएको इत्यादि। अब हाम्रो कार्यक्रमहरू तात्कालीन काम यस श्रावण मासमा आनुष्ठानिक विधिले महिनाभरि प्रतिदिन बिहान रुद्राभिषेक, दिउँसो विशिष्ट विद्वान गुरुदेवहरूबाट प्रवचन, सत्सङ्ग र बेलुका सन्ध्या आरती, भजन कीर्तन आदिको आयोजना गरेका छौँ। भावी कार्यक्रमहरू मन्दिरलाई भौतिक रूपले सञ्चालन गर्न आर्थिक पक्षको खाँचो पर्ने हुनाले मन्दिरको कोष वृद्धि गर्न विभिन्न दातृ निकाय तथा दाता मानवहरू समक्ष प्रस्ताव पेश गर्ने, मन्दिरहरूमा आध्यात्मिक जागरण गराउने खालका कार्यक्रमहरू विज्ञ विद्वानहरूको सल्लाह बमोजिम गर्ने, समय समयमा विद्वान आध्यात्मिक गुरु, पण्डित, मठाधीश, पीठाधीश तथा धार्मिक अभियन्ताहरूलाई आमन्त्रण गरी प्रवचन गराउने, विशेष धार्मिक पर्वहरूलाई हर्षोल्लास साथ मनाउने, समाजसेवाका क्षेत्रमा थप कार्यक्रमहरू सञ्चालन गर्ने, विभिन्न धार्मिक स्थलहरूमा भक्तजनहरूलाई धार्मिक भ्रमणका लागि सहभागी गराउने। यो हामीले अहिले लेखेका ट्रस्टहरू पनि हामीले अहिले गरेका छौँ। मन्दिरमा कोष नभएको हुनाले हाम्रा दाता भक्तजनहरूबाट नै निःशुल्क रूपमा दानको रूपमा चाहिँ उहाँले दिनुभएका 10,000, 20,000, 5,000बाट चाहिँ हामीले उठाएर यो कार्यक्रम गर्दैछौँ र मन्दिरको कोषबाट, सानो कोषबाट नै हामीले खर्च गरेका छौँ र दाताहरूबाटै सङ्कलन गरेर अहिले हामीले खर्च चलाइरहेका छौँ। भावी दिनहरूमा पनि भक्तजनहरूबाटै हामीले यो कार्य सम्पन्न गराउन सक्छौँ भन्ने हामीलाई आशा छ। देखि 27 गतेसम्म हुने श्रावण मासोत्सवमा हामी बिहान दैनिक रुद्राभिषेक, दिउँसो विद्वान विशिष्ट विद्वानहरूबाट चाहिँ सत्सङ्ग सम्बन्धी प्रवचन, दिउँसो बेलुका विभिन्न वरिपरि रहनुभएका भजन कीर्तनबाट चाहिँ भजन कीर्तन आयोजना गरेका छौँ। यसमा चाहिँ हामी पहिलो दिन उद्घाटन हामीले नेपालका प्रथम ऐतिहासिक राष्ट्रिय विभूषित जगद्गुरु मोहन शरण देवाचार्यज्यूबाट चाहिँ हामीले गराउँदैछौँ, उहाँ हुनुहुन्छ। त्यसै गरी अर्को दिन हाम्रा श्री श्री 1008 स्वामी डाक्टर यतिराज आचार्यज्यू हुनुहुन्छ, हाम्रो कार्यक्रम योजनाकार पनि हुनुहुन्छ भन्नुपर्छ हामीले। त्यसै गरी श्री श्री गोलोक गोवर्धनका मठाधीश नन्दकिशोर भारद्वाज उहाँ पनि आउँदै हुनुहुन्छ। त्यसै गरी श्री नयाँ वृन्दावन गौशालाका श्री महामण्डलेश्वर दिनबन्धु शास्त्री उहाँलाई पनि हामीले निमन्त्रणा गरेका छौँ, उहाँ पनि आउँदै हुनुहुन्छ। त्यसै गरी यहाँ अन्यत्र रहनुहुने विराटनगर, धरान, उदयपुर, झापाबाट चाहिँ विशिष्ट विद्वानहरू आएर पनि प्रवचन गराउनुहुनेछ। यो साउनको बोलबमको अवसरमा हाम्रा भक्तजनहरू टाढा टाढा जानुहुन्छ, त्यहाँ जानलाई वृद्ध, अपाङ्ग, बालबालिकालाई अप्ठ्यारो छ, गाह्रो छ। त्यसको लागि हामीले यो वराह भगवानको अभिमत क्षेत्र, पाण्डवहरू वनवास बस्दा भीमले बनाएको चौरी भीमचौरीको फेदमुनि बसेका छौँ। यसले ऐतिहासिक महत्त्व झल्काउने हुनाले हामीले यो ऐतिहासिक महत्त्व झल्काउन पनि बोलबमको अवसरमा चाहिँ यसपालि टाढा होइन, यही किरातेश्वर मन्दिरमा, यही श्री देवस्थान शिवालय किरातेश्वर मन्दिरमै बोलबम चाहिँ सम्पूर्ण भक्तजनहरूलाई गराउन यहीँ उपस्थित हुन हामीले कार्यक्रमको मार्फत, पत्र मार्फत पनि निमन्त्रणा गरेका छौँ, सूचना मार्फत निमन्त्रणा गरेका छौँ। त्यो हाम्रो चाहिँ उहाँ आइनुहुन्छ भने हामीलाई यसपालि टाढा नगइकन यसैमा बोलबम चाहिँ आएर पानी चढाउनुहुन्छ भने, अभिषेक गरेर जल अभिषेक गराउनुहुन्छ भने हामीले पूर्ण आशा पनि राखेका छौँ। दैनिक रूपमा रुद्राभिषेक गर्ने, रुद्राभिषेककर्ता उपस्थित हुनुपर्ने। यहाँ हामीले लेखेका छौँ सादा रुद्राभिषेक एकजना 5000 रुपियाँ। त्यो गरेपछि आफूले केही ल्याउनु पर्दैन, उपस्थित भएर पानी चढाउने सबै सम्पूर्ण सामग्री मन्दिरले व्यवस्थापन गरेको पूजा व्यवस्थापन समिति छ, उहाँले गर्नुहुन्छ सम्पूर्ण खर्च। अनि भन्दैछु दोस्रो एक रुद्राभिषेक 2 जना ब्राह्मण रु 7000 छ। तेस्रो पञ्चम रुद्राभिषेक 5 जना ब्राह्मण रु 11,000। अनि चौथो लघु रुद्राभिषेक 10 जना ब्राह्मण रु 21,000 को चाहिँ लागत अनुमान गरेर हामीले यो पनि हामीले भक्तजनलाई पुर्याएका छौँ। त्यसबाहेक मानवहरूले तुलादान गर्न चाहनुहुने मानवहरूलाई त्यो पनि व्यवस्था हामीले गरेका छौँ। इच्छुक मानवहरूलाई तुलादानको व्यवस्था पनि हामीले गरेका छौँ। भर्सक हामीले भक्तजनहरूको राय सुझाव अनुसार नै हामीले कार्यक्रम योजनाहरू बनाएका छौँ।
गङ्गातरङ्गरमणीयजटाकलापं गौरी निरन्तरविभूषितवामभागं नारायणप्रियमनङ्गमदापहारं वाराणसीपुरपतिं भज विश्वनाथम्। टाढा वैद्यनाथ धाम, यहाँबाट अरू त अरू पिण्डेश्वर, धरान पिण्डेश्वर जहाँ गएर कौशिकी र कोकाको सङ्गमबाट जल उठाएर अथवा कौशिकीको जल उठाएर अभिषेक गर्ने गरिएको छ, त्यहाँ धरानसम्म पनि जो जान अशक्त हुनुहुन्छ, मनमा भाव त छ, रुद्राभिषेक श्रावण मास के गर्ने होला भन्ने त्यस्ता जो अशक्त व्यक्तिहरू हुनुहुन्छ, जान असमर्थ व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले आफ्नै घरमा भएको त्यहाँ गएर ज्योतिर्लिङ्गमा जल चढाउँदाखेरि जो पुण्य प्राप्त हुन्छ त्यो पुण्य हाम्रा यहाँ स्थापित किरातेश्वर भगवानमा जल चढाउँदा पनि प्राप्त हुन्छ। त्यसको लागि यहाँ रुद्राभिषेक प्रारम्भ गरिएको हो। फेरि यहाँ भगवानको नाम नै किरातेश्वर छ। किरातेश्वर भनेको यो पहाडी जो भाग छ, यतापट्टि बद्रीनाथदेखि लिएर केदारनाथ, यतापट्टि सिक्किमको इन्द्रगिरी भनेर भनिन्छ, त्यो इन्द्रगिरी पर्वतसम्मको यो भूभाग जो छ यो भगवान किरातेश्वरको क्रीडास्थली भनेर भनिन्छ, जसमा हाम्रो पशुपतिनाथ आदि सबै क्षेत्रहरू आउँछन्। पुराणमा यसको यस्तो महिमा बताइएको छ। यहाँका अधिपति देवता, यहाँ उहाँको यो क्रीडास्थली विहारस्थली भएको ठाउँ, यसमा यहाँ पूर्वजहरूले, हाम्रा बुद्धिजीवीहरूले ती किरातेश्वर भगवानको आराधना गर्ने एउटा स्थान बनाउनु पर्छ भनेर यहाँ भगवानको स्थापना गर्नुभयो। यहाँका अधिपति जो देवता हुनुहुन्छ यस क्षेत्रका, भगवान वराहको यो अभिमत क्षेत्र, वराह क्षेत्रको यो क्षेत्र हो। यस क्षेत्रमा क्रीडा गर्ने भएका, विहार गर्ने भएका भगवान शङ्कर किरातेश्वरलाई उहाँहरूले विराजमान गराउनु भएको छ। त्यो भएको हुनाले जति पनि भक्तहरू, मनीषीहरू, आमा बुवाहरू, दाजुभाइहरू यहाँबाट टाढा टाढा गएर रुद्राभिषेक गराउनुहुन्छ, भगवान शङ्करको अभिषेक गर्नुहुन्छ, त्यसबाट प्राप्त गर्ने जो पुण्य प्राप्त गर्न चाहनुहुन्छ त्यो हामीले यहाँ अभिषेक गर्दा, यहाँ रुद्राभिषेक गर्दा पनि त्यो हामीलाई उति नै पुण्य प्राप्त हुन्छ, उही पुण्य प्राप्त हुन्छ। किनभने ती देवता र यी देवतामा कोही भेद छैन। उहाँ गएर पशुपतिनाथमा जल चढाउँदाखेरि जुन शिवजीलाई हामीले जल चढाउँछौँ त्यही शिवजी यहाँ पनि हुनुहुन्छ। बस स्वरूपमा, स्थानमा अलिकति भिन्नता देखिए तापनि, जसरी एउटै व्यक्तिलाई पढाउँदा शिक्षक भनिन्छ, पत्रकारिता गर्यो भने पत्रकार भनिन्छ, प्रवचन गर्नेलाई गुरु पण्डित भनिन्छ, विद्वान भनिन्छ। तर व्यक्ति एउटै हो। त्यसै गरी देवता एउटै, एकै देवता हुनुहुन्छ। उहाँ गएर गरेको पुण्य र यहाँ गरेको पुण्यमा केही भेद हुन्छ कि भन्दाखेरि केही छैन। यहाँ जल चढाउँदा पनि उही पुण्य प्राप्त हुन्छ। यदि हामीले सद्भावले, आफ्नो सद्विवेकले, आफ्नो मनोभावले यदि भगवानको सेवा आराधना गर्यौँ भने त्यही फल हामीलाई प्राप्त हुन्छ। यस्तो खालको शास्त्रीय महत्व छ। त्यो भएर यो श्रावण मासमा यहाँ एक महिनाको जो पर्व हुन्छ त्यो पर्वमा यहाँ निश्चित गरिएका तिथिहरूमा जो कार्यक्रम यहाँको समितिले आयोजना गर्नुभएको छ, यहाँका भक्तहरूले आयोजना गर्नुभएको छ, यहाँहरू सबै धन्यवादार्ह हुनुहुन्छ। र हाम्रा महाराज विराट कस्ता राजा हुनुहुन्थ्यो भन्ने हामी थोरै महाभारतको इतिहासलाई पल्टाएर हेरौँ। जुन पाण्डवहरूले सबै प्रकारका शस्त्र अस्त्रहरू प्राप्त गरिसकेर पनि अपमानित हुनु परेको थियो, पाण्डवहरू विजयी हुन सकेका थिएनन्। सदैव उनीहरूसँग सम्पूर्ण पुरुषार्थ, भगवान कृष्ण साथमा हुँदाखेरि पनि उनीहरू विजयी भएनन्। ती पाण्डवहरू जब आएर महाराजा विराटकोमा एक वर्षसम्म महाराजको सेवा गरे, शुश्रूषा गरे, यहाँ आएर महाराजको गाईहरू चराए, यी क्षेत्रहरूमा, यी जङ्गलहरूमा, यो हाम्रो यो पवित्र क्षेत्रहरूमा, त्यही भएर यहाँ भीमचौरी किंवदन्ती छ। यस चौरीमा भीमसेनले चौरी निर्माण गरेर गाई सेवा गरेको भन्ने यसको किंवदन्ती प्रसिद्धि छ। यी क्षेत्रहरूमा आएर जब ती पाण्डवहरू, धर्मात्मा पाण्डवहरूले गो सेवा गरे, महाराज विराटको सेवा गरे, यहाँका स्थानीय व्यक्तिहरूको सेवा गरे, त्यसको फल उहाँहरूलाई के प्राप्त भयो भने उहाँहरू विश्व विजयी हुनुभयो। महाभारत जस्तो युद्धलाई उहाँहरूले जित्न सफल हुनुभयो। त्यही भएर हाम्रो यो क्षेत्र जो छ यो विश्व विजयी हुनको लागि पनि सेवनीय क्षेत्र छ, अत्यन्त उत्तम क्षेत्र छ, जहाँ सेवा गर्नाले, वास गर्नाले पाण्डवहरू दिग्विजयी भए, विश्व विजयी भए। त्यस्तो यो महिमा बोकेको यो क्षेत्र हो। यसमा भगवान शङ्करको यो पावन मासमा हामीले सबैले मिलेर भगवानको रुद्राभिषेकमा हामी सहभागी बनौँ, जोडियौँ र यस पुण्य कार्यलाई सफल बनाऊँ। अस्तु, जय श्रीमन्नारायण, हर हर महादेव शम्भो।